हेर्नुहोस्, दामी छ नि होइन? कस्तो छ हेर्नुहोस्, यताबाट ठिक रहेछ, एकदम दामी हुन्छ फुल है। यो फुल चाहिँ हामीले रोप्ने नै पर्छ। रोडको बिच जो बिचमा हुन्छ नि पार्टिसन, त्यहाँ रोप्यो भने एकदम राम्रो। Hi guys everyone, welcome to my YouTube vlog. आज पनि मैले हजुरको लागि एउटा छोटो मिठो भ्लग लिएर आएको छु होइन। सबैजनालाई हेरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला भन्नु चाहेँ। यो भिडियो भन्नुहुन्छ भने बिहान बेलुका म ड्युटी जाँदा र रुम आउँदा हिँड्ने बाटोको छेउको एउटा पार्क हो, एउटा गार्डन हो। यसै गार्डनको मैले चाहिँ हजुरलाई भिडियो लिएर आएको छु, हेर्नु होला यो गार्डनको भित्र के के छ है त हजुर। गाइस आज म हिँड्ने बाटो छेउको एउटा गार्डन तपाईँहरूलाई देखाउन गइरहेको छु, सबैजना हेर्नु होला है। यता छ रोड है, रोडभन्दा पारि सबै लेबर क्याम्प एरिया हो। यता थोरै भिआइपी एरियाहरू छ, भिआइपी मान्छेहरू बस्छन्। अब यहाँ हेर्नुहोस्, यो गार्डन चाहिँ यस्तो, अब ठाउँ ठाउँमा यस्तो खाडे मुलुकमा होइन, मरुभूमिमा यसरी गार्डन बनाइदिएको छ। हाम्रो देशमा यस्तो हुँदैन। अब उतापट्टि त्यो कालो गिटी छ मसिनो ढुङ्गाहरू होइन, यता सेतो छ, उता ब्राउन छ, अब यस्तो छ। हजुर कहाँबाट हेर्दै हुन्छ चाहिँ यहाँ चाहिँ यो शिरीष रोपेको रहेछ। यो शिरीष चाहिँ हेर्नु कति राम्रो फुलेको छ क्या गाइस। यो शिरीष साह्रै मन पऱ्यो मलाई, हजुरलाई पनि मनपर्छ होला है कि मन पर्दैन कि कमेन्टमा लेख्नु होला। हेर्नुहोस् त क्या दामी छ क्या यो शिरीषको फुल, हेर्नुहोस् त। यो दिन के अरे अलिक घाम छ कि त्यहाँ अलिक राम्रो भिडियो आउँदैन होला, साह्रै राम्रो छ हेर्नुहोस् त। तलदेखि माथिसम्म देखाउँछु है, हेर्नु न कस्तो दामी फुलेको छ कि शिरीषको फुल। हेर्नु त, यो शिरीष फुल साह्रै मन पऱ्यो कि मलाई है। यसरी चाहिँ भिडियो बनाएको हजुरलाई। ल हेर्नुहोस् गाइस, कति दामी छ है। यस्तो फुल चाहिँ हामीले पनि पाउन सकिन्छ नि त रोप्यो भने होइन, होइन है भन्नुहोस् त। अनि यहाँतिर हरियो छ है, गार्डनहरू छ। यो चाहिँ खाडे मुलुक जस्तो ठाउँमा चाहिँ मरुभूमि भनौँ न, यस्तो राम्रो बनाएको छ। ल हेर्नुहोस् यो रुखको शिरीषको यहाँ तलबाट देखाउँदै माथि जान्छु है। खासै ठुलो हुँदैन, रोडको छेउछेउ होइन भन्दा नि रोडको पार्टिसन हुन्छ नि बिचमा रोप्यो भने चाहिँ एकदम राम्रो हुन्छ, एकदम बहुत राम्रो हुन्छ क्या त्यहाँ रोप्यो भने चाहिँ। अनि यो हेर्नुहोस् न, यो हरियोपरियो कति दामी छ है खाडे मुलुकको मरुभूमि ठाउँमा। हाम्रो देश त एउटा भौगोलिक सम्पन्न देश है, अनि तपाईँको प्रकृतिको धनी देशमा त गर्नु चाह्यो भने किन हुँदैन, कति राम्रो हुन्थ्यो नि त। त्यहाँ त कति सजिलो पनि हुन्छ जस्तो लाग्छ, तर चाहनु पऱ्यो है, नेतृत्व गर्ने मान्छे चाहिँ सही हुनु पऱ्यो, हुन्छ नै। र यहाँको मैले तपाईँहरूलाई भिडियो देखाएको चाहिँ खास गरी चाहिँ यो शिरीषकै फुल देखाउनु खोजेको मैले कि यो शिरीष राम्रो हुन्छ, हाम्रो देशमा पनि सबै ठाउँमा रोप्ने कोसिस गऱ्यो भने एकदम राम्रो छ। हेर्नुहोस् यो फुल कति दामी छ है, कति दामी छ होइन। त्यो फुलेपछि यो फुल एकदम दामी हुन्छ, हजुर सबैले हेर्नु होला। हेर्नुहोस् दामी छ नि होइन, कस्तो छ हेर्नुहोस्, यताबाट ठिक रहेछ, एकदम दामी हुन्छ फुल है। यो फुल चाहिँ हामीले रोप्ने नै पर्छ। रोडको बिच जो बिचमा हुन्छ नि पार्टिसन, त्यहाँ रोप्यो भने एकदम राम्रो हुन्छ। नफुलेको बोट यस्तो हुन्छ, हेर्नुहोस् यस्तो छ। यसले गर्दाखेरि यो रोडको लागि, स्वभावको लागि चाहिँ एउटा ब्युटिफुलको लागि एकदम जरुरी छ रोप्नु है। यो शिरीष रोप्यो भने एकदम राम्रो हुन्छ, त्यति धेरै ठुलो पनि हुँदैन। यसकै मैले भिडियो बनाएको होइन, यो केही देखाउँ कि भनेर, अब रोप्दा राम्रो हुनेछ भन्ने कुरो चाहिँ मैले स्पष्ट पार्न खोजेको। मैले नेपालमा खासै देखाएको छैन त, धरानको तरारा र धरानको बिचको जङ्गल छ नि त्यहाँ सेउती उतापट्टिहरू सायद धरान साइड, त्यो रोडको बिचमा यस्तो सिसो रोपेको बिरुवा देखेको थिएँ भिडियोमा। पछि ठुलो भएपछि यस्तै फुल्छ हजुर, एकदम राम्रो हुन्छ। हेर्नुहोस् ठुलो पनि हुँदैन, यसलाई कटिङ गर्दा पनि हुन्छ है। कति दामी छ हेर्नुहोस् न, यो ठुलो भनेको यो हो, यो फुलै छैन, फुल्दा कस्तो हुन्छ अब हेर्नुहोस् यो छ। र सबैले हामीले चाहिँ सक्रिय भएर गऱ्यो भने हुन्छ। यति राम्रो फुलिरहेको छ फुलहरू हेर्नुहोस् है। यो कटिङ गरेको हेर्नुहोस् न कति दामी छ है, ठिक छ नि होइन, कति दामी छ हेर्नुहोस्। यता छ अनि यतातिर हेर्नुहोस्। अनि त अस्ति तपाईँहरूलाई मैले घाँस देखाएको थिएँ नि, घाँस चाहिँ यही हो क्या। अहिले कटिङ गरेर एकदम यस्तो देखाएको छ हेर्नुहोस्, कटिङ गरेर चाहिँ यस्तो बनाएको छ क्या। यो ठुलो हुँदै गएपछि घाँस एकदम बढ्छ अनि राम्रो हुन्छ। यस्तो मरुभूमिमा चाहिँ यस्तरी चाहिँ रुखहरू होइन, हरियो परियो छ होइन, रुखहरू छ, तर हाम्रो देशमा चाहिँ खासै हुँदैन के त्यो रोडको छेउछाउ। त्यो भएर चाहिँ बनाएको भिडियो मैले है। अनि यो निमको रुख हो के, यो निमको रुख हो है। यो निमको रुख देख्दा चाहिँ होइन अहिले गर्मीमा यहाँ बस्नु कति दामी भइरहेछ नि त होइन, कति मजा आइरहेछ कि है गाइस, कति मजा छ नि त होइन।
तर हामीले चाहिँ अब हामीले रुख रोप्नै पर्छ, रुख बोट बिरुवा रोप्नै पर्छ। प्रत्येकजनाले चाहिँ दुई चारवटा 5-10 वटा कति हुन्छ बोट बिरुवा रोप्यो भने एकदम राम्रो हुन्छ। पर्यावरण बचाउनुलाई पऱ्यो नि त होइन, पर्यावरण बचाउनु पऱ्यो। बोट बिरुवा रोप्ने, वन जङ्गल जोगाउने अनि पर्यावरण बचाउने काम चाहिँ हामीले गर्नुपर्छ गाइस। त्यो गरेन भने नत्र गाह्रो हुन्छ, हामीलाई बाँच्नु गाह्रो हुन्छ होइन। इन्भाइरोमेन्ट कसरी राम्रो बनाउने भन्नुहोस् न। त्यसले गर्दाखेरि यो रुखको फेदमा बसिरहेको छु अहिले, अँध्यारो अँध्यारो देख्यो होला है छायाले गर्दा। हेर्नु त कति आनन्द आइरहेछ क्या यो खाडी मुलुकको ठाउँमा रुखको फेदमा है, ट्याक्क शीतलमा बस्दाखेरि हावा चलिरहेछ, चिसो हावा, कति मजा आएछ क्या। यसले गर्दा सबैजनालाई म रिक्वेस्ट नै गर्छु, लगभग हामी 3 करोड 2.75 करोड भन्दा 3 करोड नेपाली जनताहरू छौँ होला आसपासमा। हामी गर्नु सक्ने भनेको चाहिँ 2.5 करोडभन्दा धेरै त छौँ नि है। सबैले 5-10 वटा 5-10 रोप्यो भने कति हुन्छ होइन। त्यसले गर्दाखेरि बिरुवाहरू रोपौँ, वन जङ्गल जोगाउँ अनि पर्यावरण बचाउँ भन्नु चाहे है। हेर्नु त म शीतलमा बसेको छु यो खाडी मुलुकमा, कति मजा आइरहेछ कि है गाइस। सबैले गर्नुपर्छ, सबैले मिलेर देश बनाउने हो। नेतालाई मात्रै हामीले भन्ने होइन क्या, नेताले मात्रै देश कहाँ बनाउँछ, जनताले को साथ त चाहियो नि। नेताहरूको अब त्यस्तै के भइरहेछ, भ्रष्टाचारी के के भइरहेछ होइन। जनता नेता सबै मिलेर गर्नु पऱ्यो। नेतालाई पनि खबरदारी गर्नु पऱ्यो क्या, भ्रष्टाचार गर्नु दिनुहुन्न नि त। के कसो गाइस, नेतालाई खबरदारी गर्नुपर्छ, सक्नुपर्छ हामीले, अनि मात्रै हुन्छ। नत्र भने देशमा विकास हुनु गाह्रो छ। देशमा नेता जनता सबै मिलेर देश बनाउने हो, देशमा विकास गर्ने हो। जे हो भने गरिरहेको छ कि यो देशमा। यो पार्कबाट गार्डनबाट सरकारले के फाइदा हुन्छ र है, कोही खर्च मात्रै त हो नि। तर पनि पब्लिकको लागि चाहिँ उसले गरिदिएको छ कि गाइस, पब्लिकको लागि उसले गरिदिएको छ, यो चाहिँ मान्नै पर्छ कि होइन। कोही फाइदा छैन, सबै पब्लिकको लागि नै गरेको। यी यसरी हामी यो गार्डनभित्र हेर्नु कति मजा आउँछ होइन। उता रोड छ। मैले भनेको वन जङ्गल चाहिँ हामीले अब हरियाली बनाउनु पऱ्यो, वन जङ्गल चाहिँ जोगाउनु पर्छ, बोट बिरुवा रोप्नुपर्छ है, नत्र भने पछि गाह्रो हुन्छ। अब सबै बाटो कङ्क्रिट होइन, सासानो बाटो पनि कङ्क्रिट भइरहेछ है होइन, सासानो बाटो पनि कङ्क्रिट, रोड कङ्क्रिट, घर कङ्क्रिट, अनि कसरी पर्यावरण राम्रो हुन्छ। यसले गर्दाखेरि अलिकति खुल्ला ठाउँ जहाँ जङ छ नि त्यहाँ चाहिँ हामीले हरियो परियो बनाउनुपर्छ, हरियाली बनाउनुपर्छ, बोट बिरुवा रोप्ने है, अनि त्यहाँ हरियाली बनाउने, अनि मात्रै वातावरण राम्रो हुन्छ। होइन भने हामीलाई गाह्रो छ, बाँच्नै गाह्रो छ है। अक्सिजन चाहियो हामीलाई है। गाइस, घरिघरि मैले बोट बिरुवाको कुरा किन गरिरहेको छु, बोट बिरुवा रोपौँ, वन जङ्गल जोगाउँ किन भनिरहेको छु भन्दा चाहिँ अहिलेको जो यो दिनौँ जलवायु परिवर्तन हुँदै गएको कारणले गर्दाखेरि हरेक जीव जन्तुलाई बाँच्नु कति गाह्रो भइरहेछ होइन, कति गाह्रो भइरहेछ। अब जलवायु परिवर्तन हुन नदिनुको लागि त के गर्नुपर्छ भने त हरियाली बनाउनु पऱ्यो, वन जङ्गल जोगाउनु पऱ्यो होइन, हरियाली हुनु पऱ्यो नि त। यसले गर्दा चाहिँ हामीले चाहिँ बोट बिरुवा रोपौँ, वन जङ्गल जोगाउँ भन्नु खोजेको, अरू खास केही पनि होइन, अन्यथा नलिनु होला। तर जलवायु परिवर्तन रोक्नु लागि चाहिँ हामीले वन जङ्गल जोगाउनै पर्छ। वन जङ्गल मासिँदै गयो, अब मास्ने भन्दा पनि धेर जोगाउनेतिर लाग्नुपर्छ भन्नु खोजेको है गाइस। अरू केही अन्यथा नलिनु होला। र आजको भिडियो के कस्तो भएछ कहाँबाट हेरिदिनुहुन्छ कमेन्टमा लेख्नु होला। र त्यो बेल आइकन त्यहाँ होला, बेल आइकन बजाउनेहरूले चाहिँ जो जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले बजाइदिनु होला। अब म भर्खर सुरु गरेको, धेरैले बजाउनु भएको छैन होला, धेरैले बजाइदियो हुन्थ्यो, तर जसले चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ नि तपाईँहरूले चाहिँ नबजाउनु होला, लाइक कमेन्ट सेयर गर्नु सक्नुहुन्छ। ओके गाइस, आजको भिडियो कस्तो भयो है जस्ताको तस्तै कमेन्टमा लेखिदिनु होला। मेरो कमी कमजोरी पनि कमेन्टमा लेखिदिनु होला। तपाईँहरूको कमेन्ट पढेर मैले चाहिँ आफ्नो कमजोरीलाई सच्याएर अर्को भिडियो बनाएर लिएर आउनेछु। र त्यहाँ बेल आइकन होला, त्यो बेल आइकनमा चाहिँ तपाईँहरू जसरी पनि त्यहाँ घन्टी बजाउनु पऱ्यो हजुर हो, सब्सक्राइब गरिदिनु पऱ्यो। तपाईँको सब्सक्राइबले गर्दा मेरो ऊर्जा मिल्छ, मलाई ऊर्जा मिल्छ र फेरि अर्को भिडियो यस्तै बनाएर लिएर आउनेछु भन्दै आज यो भिडियोलाई यहीँ इन्ड गर्छु। यहीँ एन्ड गर्दै बाई भन्नु चाहेँ। बाई गाइस, फेरि अर्को भिडियोमा भेटौँला है।